Hello, namaste everyone, it's me Mon Kumar Tamang. Welcome back to my channel. तपाईहरुलाई स्वागत छ मन कुमार तमाङ युट्युब च्यानलमा। सो आज पनि तपाईहरुको सामु छोटो मिठो मोटो भ्लग लिएर उपस्थित भइसकेको छु है। म चाहिँ अहिले छु यहाँ एयरपोर्ट पछाडि। सो देख्न सक्नुहुन्छ टक्क लगाएर एयरपोर्ट पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म छोटो राइड जानु लागिरहेको छु। सो let's go guys, yes फरामा आजको भ्लगलाई हामी सुरु गर्ते हैं। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस, र सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला। ये धेरै पछि मोटो भ्लग गर्दैछु गाइस, रमाइलो रमाइलो फिल आइरहेको छ, एकदमै रमाइलो हुनेवाला छ आज, किनभने धेरै पछि मोटो भ्लग गर्दैछु। तर बेलुका भइसक्यो, लास्टै जाम हुन्छ कि बेलुका चाहिँ गाइस, त्यही भएर अलिक बेलुका भ्लग गर्नु चाहिँ अप्ठ्यारो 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 भन्दा नि झ्याउ झ्याउ लाग्छ क्या। बेलुका बाटो हिँड्नु चाहिँ अलिक गाह्रै हुन्छ, जाम हुन्छ बिहान, बेलुका र दिउँसो, बिहान चाहिँ खाली हुन्छ। अहिले चाहिँ म छु यहाँ एयरपोर्ट पछाडितिर, यहाँबाट आजको भ्लग सुरु भएको छ। हाम्रो भ्लग चाहिँ कहाँसम्म हुन्छ भनेर चाहिँ फिक्स छैन, तर फिक्स नभए नि बब्बल हुन्छ भ्लग चाहिँ गाइज। ओइ जाम हेर्नु न, जाममा हेर्नु न, ओ my God, आकाशमा हेर्नु त गाइज कस्तो बादल, पुरै कालो बादल, पुरै कालो बादलले घाम छेकिरहेछ के। ओए स्कुटीको टायरमा हावा गइसकेछ कि, त्यही भएर हल्लिरहेछ स्कुटी। चिसो लास्ट चिसो बढिरहेछ यार आज भोलि गाइज। चिसो बढेर बाटो हिँड्नु चाहिँ एकदम, बाहिर हिँड्नु चाहिँ एकदमै गाह्रो भइरहेछ आज भोलि। तर पनि के छैन गाइज, मोटो भ्लग गर्नुको लागि त म बाहिर निस्किहाल्छु नि होइन, बाहिर ननिस्की मोटो भ्लग हुने पनि होइन। क्या मजा आइदिएर के, ओ my God, पर हेर्नु त प्लेन उडिरहेछ, तर कालो देखिरहेछ के, हो चाहिँ आकाश चाहिँ कालो देखिरहेछ आज, पुरै डढेको जस्तो देखिरहेछ। के भन्नु र खै, सबैजनाले सब्सक्राइब गरिदिनु न यार गाइज, किन सब्सक्राइब बढ्दैन के हाम्रो युट्युब फ्यामिली किन बढ्दैन गाइज? सबैजनाले माया गर्नु पर्यो, माया देखाइदिनु पर्यो, सपोर्ट गर्नु पर्यो के गाइज सबैजनाले। सायद त नि जाम हुनु थालेछ यार अबदेखि त, पहिला कति खुला हुन्थ्यो यो बाटोमा, मजा आउँथ्यो, पहिला पहिला मजा आउँथ्यो यो बाटो हिँड्नुको लागि। अझ भोलि जाम भएर यार लास्टै झ्याउ लागिरहेछ क्या मलाई, कस्तो फोहोर भएछ यार स्कुटी पनि, वास गर्नुपर्ने स्कुटी पनि लास्टै टाइमै नमिल्ने यार, गाह्रो छ गाइज, गाह्रो छ। म भ्लग नहालेको नि धेरै दिन भइसक्यो गाइज। सबैजनाले भ्लग नआए नि अनसब्सक्राइब चाहिँ नगरिदिनु होला गाइज।
किनभने बिजी भइरहेको हुन्छ। बिस्तारै बिस्तारै खाली हुने टाइममा त म भ्लग लिएर आएको हुन्छु मैले है। भ्लग ढिलो आउँदा अनसब्सक्राइब गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला गाइज भन्न चाहन्छु है। एकछिन यहाँ बस्नुपर्ने हुन्छ, हामी जाममा टक्क लगाएर जाममा बस्नुपर्ने हुन्छ। बस्थ्यौँ होइन, के छ र आफ्नै त अनि। ल जाम चाहिँ एकछिन मात्रै भयो है, धेरै भएन, एकछिन मात्रै जाम भयो। मजा आयो गाइज, मजा आयो। जाम भएन भने त मजा आउँछ नि, जाम भयो भने पो त गाह्रो। ल गाइज अहिले चाहिँ म यहाँ सिनेमङ्गल चोकमा छु है, टक्क लगाएर यहाँ आइपुग्यौँ अहिले चाहिँ। सिनेमङ्गल, पुरानो सिनेमङ्गल भन्छ यतातिर चाहिँ, अनि पेप्सी खोला पनि भन्छ। ल यता फेरि हेर्नु न जाम, अनि के भएको के भएको, कति धेरै जाम भएको के आज भोलि गाइज, झ्याउ लाग्दो के। अहिले रात पर्छ यार, अलि छिटै चल्दिउँला गाइज, अलि छिटो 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 हिँड्ने गरौँ साथी हो। मलाई हतार भइसक्यो। सायो बाटो चाहिँ यतातिर नि दामी छ है, बब्बालवाला दामी छ कि बाटो चाहिँ। ए मेरो हेलमेटको भाइजा नै थिएन यार, कस्तो हावाले हानिदिएर के। हो पेप्सी खोलाको पुलमा आइपुगेको अवस्था अहिले हामी टक्क लगाएर सो देख्न सक्नुहुन्छ पेप्सी खोलाको पुल, पेप्सी खोलाको पुल। यो पेप्सी खोलाको नि माथिल्लो साइडको बोट बिरुवाहरू क्या दामी पाहाडमा कति छिटो बढ्यो के। पोर्सा सानो थियो, भित्र त अहिले जङ्गल भइसकेछ यार, जानुपर्ने एक दिन, तर के गर्नु टाइम पो छैन त। सबै छ गाइज तर टाइम छैन कि अहिले भनेको। अहिलेको अवस्थामा सबै चिजले पुगिरहेछ, टाइमले पुगिरहेको छैन के गाइज। त्यही भएर चाहिँ भ्लग बनाउनु नि पाइरहेको छैन। बिस्तारै बिस्तारै टाइम मिलेपछि दामी दामी भ्लगहरू त आइहाल्छ नि हाम्रो, होइन र? साथ सपोर्ट चाहिँ चाहियो तपाईँहरूको। छ्या, आँखामा धुलो बसेर यार। ओइ दामी चाहिँ बाटो देख्न सक्नुहुन्छ guys. Oh my god, what a lovely. आफ्नो बनाउला फनकहरू भला, पागलै बनायो मलाई, है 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 है, पागलै बनायो मलाई तिम्रो कम्बरको ट्याटुले, तिम्रो कम्बरको ट्याटुले, है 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 है। ओ दामी यार, मजा आउँछ। आँखाबाट तर आँसु झरिरहेको छ गाइज। किन रोइरहेको छु म, किन रोइरहेको छु गाइज म? हावाले हानेर, अरू त के होइन। कस्तो धुलो छिरेको कि आँखामा फेरि, धुरुरु रोइरहेको छु यार। मेरो आँसुको खोला बगिरहेको छ गाइज, आँसु पुछिदिने कोही छैन, ए कोही छैन रे फेरि, केही छैन, रुमाल सुमाल केही बोकिरहेको छैन मैले। ल ल ल ल ल ल गाइज, अहिलेको अवस्थामा चाहिँ म यता सानो ठिमीतिर आइपुग्यौँ है। अरू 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 दामी दामी ठाउँमा जानु चाहिँ धेरै नै टाइम लाग्छ। अहिले चाहिँ म धेरै लामो भ्लग चाहिँ बनाउँदिनँ आज, किनभने टाइम पनि छैन अनि रात पनि बढ्नु लाग्यो। अहिले 5 बजिसक्यो यार गाइज, 5 बज्न लागिसक्यो। 5 बजे त झमक्कै रात पर्छ क्या आज भोलि, त्यही भएर छिटै जानुपर्ने हुन्छ हामी, अरू ठाउँमा भ्याउँदैन। अनि आज चाहिँ भ्लग, खासै भ्लग बनाउने मेरो केही पनि प्लान पनि थिएन, यत्तिकै म बाहिर निस्किनु पर्ने भयो। त्यही भएर चाहिँ किन अब बाहिर निस्किनु पाएपछि त भ्लग बनाऊँ न, भ्लग नहालेको नि धेरै भइसक्यो, यसो मोटो भ्लग हानिदिउँ न अझ भनेर चाहिँ मोटो भ्लग गरेको गाइज। तपाईँहरूलाई के कस्तो लाग्यो त आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुन्छ टक्क लगाएर दामी पारामा। अनि के अनि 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 अरे कति धेरै हाल्ला के। ओ my god, my favourite bike के, क्या दामी छ कि यो बाइकको साउन्ड। ल हेर्नु न, त्यो सानो पुरानो पहिलाको बाइकहरू क्या दामी लाग्छ कि मलाई। ओ एक लटको बाइक गाइज, देख्न सक्नुहुन्छ एक लटको बाइक। अनि के हामी कहाँ पुगेको थियो, के पो बोल्दै थियो हामी। तपाईँहरूको के छ हालखबर यसो कमेन्ट गर्नु होला गाइज। अनि सबैजनाले माया देखाउनु पर्यो के गाइज, माया देखाउनु पर्यो। किन हो खोइ कुन्नी सब्सक्राइब नि बढ्दैन हाम्रो च्यानल, के भएको कुन्नी। अब च्यानलको नाम चेन्ज गर्ने सोचिरहेको छु गाइज मैले है। अब चाहिँ आफ्नै नाम राख्नु पर्यो, टिएमजी भ्लग छ, अलिक कस्तो कस्तो लाग्यो कि टिएमजी भ्लग, आफ्नै नाम राख्नु पर्यो, मनकुमार तामाङ राख्नु पर्यो। तर अलि लामो भयो, मैले के सोचिरहेको छु भन्दा मन्कु तामाङ मात्रै राख्नु पर्यो अब चाहिँ युट्युबमा नाम। अब चाहिँ मन्कु तामाङ है त गाइज, हाम्रो युट्युबको नाम मन्कु तामाङ है त। अबदेखि चाहिँ चेन्ज गरिदिउँ न टक्क लगाएर होइन, के छ र आफ्नै त हो नि। यो जाम देख्दा त टाउको दुखेर रिङ्गटा चलेर के भन्छ त्यो नाङदेखि रिस उठेर आउँछ हौ गाइज। के गर्नु, बस्नै पर्यो जाममा। म एक्लै भए त एक कुरो सबैजना बस्नै पर्छ होइन, रिसाएर के छ र जिन्दगीमा, रिसाएर के छ र होइन। जिन्दगीमा गाइज कहिले नरिसाउनु, रिसाएर केही हुन्न गाइज। रिसले आफूलाई घाटो पुऱ्याउँछ, त्यो कुरा मैले बुझिसकेको छु। त्यही भएर गाइज जति रिस उठ्यो नि रिसलाई कन्ट्रोल गर्नु सिक्नु होला। रिसलाई कन्ट्रोल गर्नु सकेन भने रिसले खान्छ गाइज। कतिचोटि म आफै रिसले खाएर के भन्छ त्यो सेन्टिफ्ल्याट भइसकेको छु गाइज, एकदमै के एकदमै धेरै। आजभोलि चाहिँ म यो रिसाउनु भनेपछि रिस त उठ्छ नि, रिस मान्छे भइसकेपछि सबैलाई उठ्छ होइन, जनावर होस् मान्छे होस् सबैलाई रिस उठ्छ। तर रिसलाई कन्ट्रोल गर्नु सक्नुपर्छ। अनि रिसलाई कन्ट्रोल गर्नु चाहिँ आफूले सिक्नुपर्छ, किनभने रिसले आफैलाई खान्छ। म पनि भर्खर भर्खरै सिक्दैछु, तपाईँहरू पनि आफ्नो रिसलाई कन्ट्रोल गर्नु आफै सिक्नु होला। अरू त के भन्नु र खोइ, रिसले गर्दा कति ठाउँमा मलाई नै घाटा लागिरहेछ कि, मेरै रिसले गर्दा मलाई नै घाटा लागिरहेछ कि कति ठाउँमा गाइस। त्यही भएर धेरै कुरा आफै आफ्नै गल्तीबाट धेरै कुरा सिकिसक्यो मैले चाहिँ, सिक्दैछु होइन, सिक्ने क्रम जारी छ। ओफ धुलो हेर्नु न, धुलो धुलोले मार्यो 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 मार्यो। आफ्नो बनाउला फनक रुमाला, पागलै पागलै बनायो मलाई तिम्रो कम्बरको ट्याटुले, तिम्रो कम्बरको ट्याटुले। होइन यो गीत चाहिँ कस्तो छ हौ गाइस? मैले त पागलै बनायो मलाई तिम्रो कम्बरको ट्याटुले भन्ने गीत चाहिँ सुनेको, यो गीत फुल सुनेकै छैन, कस्तो छ भरे हेर्नु पर्ला यार, मुखमै झुन्डिरहेछ यो गीत फेरि। पागलै बनायो तिम्रो कम्बरको ट्याटुले, हे हे हे। ओ my God, बाटो भनेको यतिको चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई जिन्दगीको गोरेटोमा। सायो ओ मेरो के भन्छ हेलमेटको भाइजर छैन कि, त्यही भएर अलिकति स्पिड 50 क्रस भएपछि मामुले आँखाबाट आँसु झारिहाल्छ के गाइज। त्यही भएर यति पनि कुदाउनु पाइरहेको छैन मैले। यो हेलमेट नयाँ किन्नुपर्ने यार, पैसा सैसा छैन, गाह्रो छ हौ गाइज। भाइजर मात्रै लाउनु नि अब हेलमेट नि पुरानै भइसक्यो, त्यही भएर नयाँ हेलमेट नै किन्ने भन्ने सोचिरहेको। अब पैसा छैन, के गर्नु त गाइज, गरिब परियो आफू त, के गर्नु गाइज, गाह्रो छ गाह्रो छ। ल गाइज, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, सबैजनाले प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु। आगामी दिनहरूमा एकदमै दामी दामी भ्लग चाहिँ हाम्रो मन्कु तामाङ युट्युब च्यानलबाट ल्याउने कोसिस गर्नेछु, म गर्नेछु होइन। बिस्तारै बिस्तारै भ्लगहरू त म दामी दामी ल्याइहाल्छु नि, अहिले पो म बिजी छु त गाइज। म बिस्तारै बिस्तारै कस्तो कस्तो भ्लग ल्याउँछु त्यो त हेर्नै बाँकी छ नि गाइज होइन। दामी दामी ठाउँमा जान्छु म। मेन भनेको गाउँ जाने बेला दामीवाला भ्लग हुन्छ। मेरो गाउँ कहाँ हो थाहा छ गाइज तपाईँहरूलाई? थाहा छैन भने मेरो गाउँ चाहिँ सोलुखुम्बु। I go to सोलुखुम्बुको बाटो यो पनि जनचौडा। सोलुखुम्बुमा चाहिँ एकदम दामी दामी ठाउँहरू छ, म जानेछु गाइज पछि गाउँमा। म पछि सोलु जाने बेला चाहिँ एकदम दामी दामी भ्लगहरू बनाउँछु भन्ने अहिलेदेखि सोचिरहेको छु। म यसपालि नै जान्छु भनेको अलिकति मिलिरहेको छैन गाइज, अब म नेक्स्ट इयरतिर मात्रै जान्छु होला, अहिले अलि मिलिरहेको छैन। कहिले जति बेला मिल्छ म गइहाल्छु नि, तपाईँहरूलाई यस्तो दामी ठाउँहरू देखाउँछु होइन। कुरै नगरौँ अहिले, पछि गएपछि थाहा हुन्छ तपाईँहरूले कस्तो ठाउँ छ के छ भनेर। अनि अहिले रात पनि परिसक्यो, अब खासै राम्रो देखिरहेको छैन होला, त्यही भएर आजको भ्लग चाहिँ हामी धेरै लामो नबनाउँ गाइज। यतैतिर आजको भ्लगलाई इन्ड गरिदिउँ। सबैजनालाई bye bye, thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। अब हामी नेक्स्ट भ्लगतिर भेटौँ है त। ल बाई बाई गाइज।